Welcome to Podcast First.
So mutual फन्डको कुरा त भयो होइन। सो अर्को एउटा आजकल बढी सुनिने वर्ड भनेको एसआइपी, जुन अहिले चाहिँ रिसेन्टली लोकप्रिय भइरहेको छ होइन। सो मैले लाइक एसआइपी भन्नाले अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ क्या, राइट? न मैले यहाँ चाहिँ बुझ्दाखेरि लाइक ब्याङ्किङ सेक्टरहरूबाट बुझेँ, लाइक मन्थली यति यति फिक्स एमाउन्ट चाहिँ लङ्गर टर्मको लागि होइन सिस्टमेटिकली चाहिँ इन्भेस्ट गर्दै जाने भनेर। अनि यो चाहिँ सेयर मार्केटमा पनि हुँदो रहेछ होइन, लाइक यति नम्बर अफ सेयर हरेक रेगुलर इन्टरभलमा चाहे हाई होस् या लो होस् खरिद गरिराख्ने भनेर।
हजुर। हजुर।
यसको लाइक लङ्गर रनको लागि जस्तै हामीले म्युचुअल फन्ड पनि लङ्गर रनको लागि भन्छौँ होइन। सो एसआइपीबाट लाइक कतिको हामीलाई चाहिँ रिलायबल या सेफ या भनौँ के फाइदा छ यसको, भनौँ न यसको विशेषता के छ एसआइपीको?
यसमा के छ भने जस्तै कुनै एउटा इन्भेस्टरले नियमित रूपमा म सर्टेन अमाउन्ट चाहिँ जम्मा गर्दै जान्छु भनेर भन्यो भने एसआइपी नहुँदाको अवस्थामा चाहिँ उहाँहरूसँग भएको अप्सन के थियो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एउटा नियमित क्रमिक बचत योजना भनेर भन्थ्यो, यो रिकरिङ डिपोजिट आउँथ्यो होइन।
रिकरिङ डिपोजिट
त्यसमा चाहिँ सर्टन फ्रिक्वेन्सीमा सर्टन कमिटेड अमाउन्ट चाहिँ उहाँहरूले यति वर्षसम्म म जम्मा गर्दै जान्छु, at the end of maturity of त्यो पर्टिकुलर आरडी भनौँ, आरडी अकाउन्ट म चाहिँ त्यस पछाडि यति रिटर्न चाहिँ मैले पाउँछु भनेको। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको रेट चाहिँ फिक्स हुन्थ्यो, यति रेटले पाउने भन्ने हुन्थ्यो। उहाँहरूले सर्टन टाइम कमिट गर्नुहुन्थ्यो, त्यही कमिट अनुसार जम्मा गर्दै जानुहुन्थ्यो। यो सिस्टमेटिकली इन्भेस्टमेन्ट गर्दै जाने प्लान चाहिँ यो ब्याङ्किङ क्षेत्रबाट त पहिल्यै थियो, पुरानो प्रोडक्टै हो। तर यो क्यापिटल मार्केटबाट चाहिँ अथवा यसरी इन्भेस्टमेन्ट ब्याङ्किङको पाटोको रूपमा चाहिँ रिसेन्टली हामी जस्तै भनौँ न एउटा मर्चेन्ट ब्याङ्क अफ क्यापिटलहरूले यो खालको प्रोडक्ट चाहिँ ल्याएको छौँ। यो बजारमा अहिले उपलब्ध छ। यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा डेफिनेट एउटा रिटर्न नभइकन यो क्यापिटल मार्केटको माध्यमबाट त्यसरी चाहिँ इन्स्ट्रुमेन्टहरूमा, क्यापिटल इन्स्ट्रुमेन्टहरूमा चाहिँ लगानी गरेर अलिकति ग्रोथ रिटर्न दिनको निम्ति नै हो। त्यसले गर्दा त्यो चाहिँ अप्सन चाहिँ अब कस्टमरसँग चाहिँ अथवा इन्भेस्टरसँग चाहिँ रह्यो। त्यसले गर्दा यो दुईवटा अप्सन अभाइलेबल छ, उहाँहरूलाई एउटा चोइस पनि रह्यो, अल्टरनेटिभ पनि भयो। यसको सट्टामा म किन एसआइपी नगर्ने, एसआइपी कोसँग त गर्ने भन्दा क्यारेक्टर हेऱ्यो भने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नियमित रूपमा बचत गर्ने भन्ने हो। तपाईँ ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्ने कि इन्भेस्टमेन्ट ब्याङ्किङमा सर्टन जम्मा गर्दै जाने भन्दाखेरि यतापट्टि ग्रोथ रिटर्न बढी हुन्छ भनेर अलिक रिटर्न एक्सपेक्ट गर्नेहरूले एक खालको मार्केटको रिस्क त छँदैछ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको रिटर्न एउटा सर्टेन एक्सपेक्टेड टाइम कति हो उहाँहरूले राख्न सक्ने त्यसैमा चाहिँ पाउनुहुन्छ भनेर एउटा इन्भेस्टमेन्ट ब्याङ्किङमा एउटा नयाँ इन्स्ट्रुमेन्ट चाहिँ भित्रिएको छ। बिस्तारै यसको पपुलारिटी पनि गेन हुँदैछ, किनभने यसलाई लगेर हामीले काहीँ न काहीँ यो ओपन इन्डेड म्युचुअल फन्डको एउटा इन्स्ट्रुमेन्ट पर्चेस गरिदिएर राखिदिने पनि छ होइन।
ओके।
त्यसले गर्दा ग्रोथ रिटर्न एक्सपेक्ट गर्नेहरूले अब बाँकी चाहिँ उहाँहरूलाई नियमित रूपमा डेटमा चोइस गर्ने भन्ने पनि एउटा इन्स्ट्रुमेन्ट बन्न सक्छ।
ओ डेटको अनि यो डेटको मैले कुरा गरेँ, डेटको भन्नुभयो होइन।
हजुर।
मैले त्यो एसआइपीको बुझ्दाखेरि लाइक ब्याङ्किङ सेक्टरमा क्यापिटलकोतिरबाट होइन कि के अरे सेयरतिरबाट होइन कि मैले के थाहा पाएँ त भन्दाखेरि जुन एसआइपीको लगानी गर्छ नि होइन, एउटा चाहिँ त्यो यही म्युचुअल फन्ड सेयर मार्केटतिर गर्दो रहेछ होइन, अनि अर्को चाहिँ डेट उसमातिर गर्दो रहेछ। यो ब्याङ्किङ सेक्टरबाट भन्दैछु है मैले, सेयरको मलाई चाहिँ त्यति आइडिया भएन।
ठिक हो,
सो अहिले तपाईँले त्यही भन्नु खोज्नुभएको, डेटवाला पनि त्यही भन्नु खोज्नु।
एक्ज्याक्टली। त्यो भनेको कस्तो हो भने अब डेटको कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ कमिटेड फिक्स रिटर्नमा आउने भयो। त्यो भनेको झन्डै अब आरडी जस्तै हुन्छ फेरि ब्याङ्किङ क्षेत्रको होइन। ब्याङ्किङमा भएको आरडी पनि फिक्स रिटर्न हुने हो। हामीले यदि एसआइपी गरेर इन्भेस्टमेन्ट ब्याङ्किङले पनि लगेर फेरि इन्स्ट्रुमेन्ट चाहिँ डेटमा हालिदियो भने चाहिँ खासै भिन्नता रहेन। तर ग्रोथ चाहिँ एक्सपेक्ट गर्नेहरूको लागि, जसले ग्रोथ इक्विटीमा ग्रोथ रिटर्न एक्सपेक्ट गर्नुहुन्छ त्यसको लागि चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ उहाँहरूको लागि चाहिँ क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट हुन्छ, भेहिकल चाहिँ। यो एउटा अप्सन चाहिँ अहिले यो एसआइपीबाट चाहिँ ओपन अप भएको हो।
सो रिटर्न पर्सपेक्टिभ भ्यूबाट लङ टाइमको लागि चाहिँ एसआइपी के भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ?
इन्भेस्टमेन्ट ब्याङ्किङको पनि एउटा इन्स्ट्रुमेन्ट चाहिँ हो जहाँनिर चाहिँ ग्रोथ चाहिँ हुन्छ, सँगसँगै एउटा मार्केट रिस्क त छँदैछ, त्यो छँदैछ।
मार्केट।
तर त्यसलाई अलिकति होइन म यसमै जान्छु, प्रोफेसनल इन्भेस्टमेन्ट ब्याङ्कले इन्भेस्टमेन्ट ब्याङ्किङ चलाउनु गर्ने संस्थाहरूले चलायो भने चाहिँ म चाहिँ एसआइपी पनि गर्थेँ, किनभने नियमित रूपमा बचत गर्ने मसँग एउटा स्यालेरी इन्कम फ्लो छ, एकमुष्ट हाल्न मसँग पैसा छैन भन्यो भने पनि त्यो एउटा भनौँ न एउटा अप्सन चाहिँ अभाइलेबल भयो।
सो अघि तपाईँले रिकरिङ डिपोजिटको कुरा पनि गर्नुभएको थियो। सो त्यो रिकरिङ डिपोजिट एकताको मैले पनि गरेको थिएँ, लाइक आइस उता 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 हुँदाखेरि होइन।
एसआइपी र रिकरिङ डिपोजिट के सिमिलर हो त, तपाईँले अघि कुरा गर्दाखेरि?
यसमा डिफ्रेन्स के छ भने यस क्यारेक्टर हेऱ्यो भने चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट त्यहाँ पनि भएको हो, सिस्टमेटिकली भएको हो सर्टेन फ्रिक्वेन्सीमा। त्यो हेऱ्यो भने एसआइपी उयो हो। तर अब हामीले अब के हो त भन्दाखेरि एउटा चाहिँ कमर्सियल ब्याङ्किङले निकाल्छ, त्यो भनेको चाहिँ भनौँ न एउटा ब्याङ्किङ क्षेत्रले निकाल्छ भने अर्को चाहिँ क्यापिटल मार्केटले निकाल्छ। त्यो भनेको चाहिँ त्यसले इन्स्ट्रुमेन्ट चाहिँ क्यापिटल मार्केटहरूमा गर्छ भने यसले चाहिँ एउटा खालको आफैले रिसोर्स लिन्छ र फिक्स रिटर्नमा एफडी जस्तो गरी सर्टेन टाइमको म्याचुरिटी राखेर रेट कमिट गराएर अनि मन्थली बेसिसमा चाहिँ अथवा पिरियडिक बेसिसमा जुन फ्रिक्वेन्सीले चाहन्छ त्यही बेसिसमा दिन्छ। यता चाहिँ रिस्क त्यति रहेन र रिस्क एपेटाइट भएकाहरू केही रिस्क पनि लिन्छु, रिटर्न पनि बढी बढाउँछु भन्ने लाग्ने चाहिँ यो अप्सन अभाइलेबल थिएन भने अहिले इन्भेस्टमेन्ट ब्याङ्किङ अथवा क्यापिटल मार्केटले ल्याएको एसआइपीले चाहिँ त्यो सम्बोधन चाहिँ गर्छ।
ए ओके, सो यसमा पनि I think like as a individual नलेजहरू विकास हुन सक्यो भने होइन, एज अ इन्भेस्टर हामीले लाइक डेफिनेटली एउटा राम्रो इन्कमहरू चाहिँ होइन जेनेरेट गर्न चाहिँ सक्छौँ लङ्गर टर्मको टाइमको लागि पनि। एउटा सेफेस्ट त अब मार्केट रिस्कको हिसाबले आउँछ छँदैछ, होइन?